माेरङकाे ग्रामथान ६ नेताचौक स्थित रहेको बुद्ध इङ्लिस बोर्डिङ स्कुलमा प्रधानाध्यापक तथा अध्यक्षको नियुक्ति गरिएको छ। झोराहाटस्थित रहेको जनक मेमोरियल बोर्डिङ स्कुलमा कोअर्डिनेटरको रूपमा कार्यरत ज्योति धिताललाई प्रधानाध्यापक तथा वीरेन्द्र चौधरीलाई विद्यालयका अध्यक्षको जिम्मेवारी स्कुलले प्रदान गरिएको छ। उक्त पद हस्तान्तरण कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका सदस्य बिमला बन, सेयरसदस्य श्रीनारायण चौधरी, विद्यालय व्यवस्थापक करण कुमार माझी, शिक्षक शिक्षिका र विद्यार्थीहरूको उपस्थितिमा स्वागत तथा सम्मान गरिएको हो।
नयाँ चेयरम्यानको लागि हामी बोर्ड अफ डाइरेक्टरहरूको मिटिङ हुँदा त्यसमा मेरो नाम सर्वसम्मत गरेको हुनाले अबको दिनदेखि चेयरम्यानको कार्यभारको पद म वीरेन्द्र कुमार चौधरीले सम्हाल्नुहुने कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु।
है। एज अ प्रिन्सिपल अब मैले दुई तिनवटा I have a promise made to myself. यो प्रमिस चाहिँ मैले विदिन अ इयर कम्प्लिट गर्छु भन्ने मलाई चाहिँ लाग्छ। र फर्स्ट प्रमिस चाहिँ I'm gonna look at the infrastructure development. यहाँ जुन अब मैले स्कुलमा कतिपय कुराहरू देखिरहेको छु, मेन्टेन गर्नुपर्ने, इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, बिल्डिङ्सहरू, त्यसको म अलिकति हेर्छु जस्तो लाग्छ मलाई यो मेरो कार्यकालमा फर्स्ट इयरदेखि नै। र त्यस्तै म त्यहाँ चाहिँ हामीले साइन्स ल्याब, कम्प्युटर ल्याबहरूमा पनि अलिकति वर्क गर्छु भन्ने मलाई लाग्छ। हुन त हामीसँग यहाँ साइन्स ल्याब छैन होला, but hopefully I'm gonna work on that र त्यसमा पनि I'm gonna try to get it for you. त्यस्तै we are gonna focus on ECA. ECA भनेको बुझ्नुहुन्छ है, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू। त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा गेम्सदेखि लिएर पब्लिक स्पिकिङ। गोइङ फरवर्ड जतिसुकै हामीले मेहनत गरे पनि काम गर्नुपर्ने या भनौँ अलिकति मेहनत घरमा गर्नुपर्ने त तिमीहरूले नै हो है। भाइ बहिनीहरूले घरमा गएर चाहिँ राम्ररी पढिदिनु होला। क्वालिटी एजुकेसन चाहिँ हामी गर्न कोसिस गर्छौँ। We will try to increase the quality of education है। तर क्वालिटी हामीले मात्र भनेर हुँदैन है। मैले क्वालिटी दिन्छु भनेर या म्यामहरूले क्वालिटी दिन्छु भनेर हुँदैन। क्वालिटीको लागि we have to work it all together है। हामी सबैले मिलेर क्वालिटी गर्नुपर्छ। जस्तै मैले मात्र म क्वालिटी पढाउँछु, राम्रो बोल्छु भनेर तिमीहरूले सिक्छौ त है, यो कुनै खाने पिल त होइन। You are not gonna learn like that, you have to practice it yourself है। त्यस्तै टिचरहरूले पनि इफोर्ट राख्नुहुन्छ, तर तपाईँहरूले पनि घरमा गएर पढ्नु पर्यो है र प्र्याक्टिस गर्नु पर्यो। Education is the passport for the future. So यो पासपोर्ट हामीले सबैको चाहना हुन्छ देश विदेश जाउँ, राम्रो जागिर गरौँ भन्ने है। त्यसको लागि चाहिँ हामी सबैले राम्ररी पढ्नु पर्यो। You have to study hard है। अब मैले त सिकाउने हो र म्यामहरूले सिकाउने हो, सरहरूले सिकाउने हो, पढ्ने त तपाईँहरूले।
उक्त स्वागत तथा सम्मान कार्यक्रममा सहभागिताहरूले नवनियुक्त प्रधानाध्यापक ज्योति धिताल त्यसैगरी अध्यक्ष वीरेन्द्र चौधरीलाई फुलमाला तथा फुलका गुच्छाहरूले स्वागत तथा सम्मान गरेका थिए। यसै सन्दर्भमा हामीले बुद्ध इङ्लिस बोर्डिङ स्कुलका नवनियुक्त स्कुलका प्रधानाध्यापक ज्योति धितालसँग कुराकानी गरेका छौँ।
नमस्ते सबैलाई, मेरो नाम Jyoti Dhital, newly elected principal at Buddha. मेरो प्लानिङ भन्नुपर्दा म तिनवटा प्लानको बारेमा अहिले कुरा गर्छु। म धेरै प्लान गरेर त यो फेरि मिक्सअप हुन्छ। फर्स्टमा मेरो प्लानमा I would like to uplift the quality of the education here. यहाँ जुन क्वालिटी एजुकेसनको जुन हामी फन्डामेन्टल दिँदैछौँ त्यसमा स्टुडेन्ट पार्टिसिपेसन हुन्छ र प्र्याक्टिकल बेस्ड लर्निङ। त्यस्तै हामी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि हामी फोकस गर्छौँ। जस्तै अब साइन्स ल्याब, कम्प्युटर ल्याब, अब हुँदाहुँदै हामी आर्टिफिसियल इन्टेलिजेन्समा हुनसक्छ भने त्यस्ता खालको क्लासेसहरू हामी लिन ट्राई गर्नेछौँ। र अन्त्यमा गएर हामी चाहिँ हाम्रो विद्यार्थीहरूलाई जसरी हुन्छ उनीहरूलाई पब्लिक स्पिकिङ मा होस्, उनीहरूलाई ह्यान्ड राइटिङ राम्रो गरेर हुन होस्, हामी जसरी हुन्छ उनीहरूलाई अपलिफ्ट गर्न चाहनेछौँ र हाम्रो चाहना त्यही नै हो।
अभिभावकहरू सबैलाई मेरो नमस्कार। म न्युली इलेक्टेड प्रिन्सिपलको नाताले तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले हाम्रो जुन बुद्धलाई यतिका वर्षदेखि जुन माया र स्नेह दिनुभएको छ त्यो म घट्न दिने छैन। अझ म त्यसमा केही सुधार गरेर लानेछु भन्ने मेरो विश्वास राखिदिनु होला भन्ने लाग्छ। र यहाँहरूलाई कुनै सल्लाह सुझाव छ, कुनै भेट्न मन लाग्यो भने मेरो डोर्स जहिले पनि ओपन छ, आइदिनु होला र हजुरहरूलाई भेट्न पाउँदा म पनि खुसी हुन्छु। तर हाम्रो उद्देश्य चाहिँ तपाईँहरूकै बच्चालाई कसरी राम्रो बनाउने, कसरी उनीहरूको नलेज इन्हान्स गर्ने भन्नेमा फोकस हुनेछ। Thank you.